नमस्कार, शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जको यो विशेष प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम तपाईँ शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुनिरहनु भएको छ। शुक्लागण्डकी एफएम.कमका साथै तपाईँले चाहेको समयमा शुक्लागण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्लागण्डकी 97.6 र शुक्लागण्डकी टिभी लेखेको युट्युब च्यानलमा सर्च गरी सुन्न सक्नुहुनेछ। शुक्लागण्डकी जेसिसले वर्षेनी सप्ताहव्यापी गरेर विभिन्न कार्यक्रम गरेर सकारात्मक सन्देश दिइरहेको सन्दर्भ छ। आज हामी यसै वर्ष 2025 मा पनि विभिन्न कार्यक्रम गरेर यो सप्ताह मनाइँदैछ। शुक्लागण्डकी जेसिसका अध्यक्ष प्रकाश विक आज हामीसँग हुनुहुन्छ। केही दिन अघि विद्यार्थीसँग जेसिस एउटा टाइटल दिएर कार्यक्रम सम्पन्न गरेको छ भने यसले अहिले अलिकति फरक तरिकाले यो सप्ताहव्यापी कार्यक्रमलाई मनाउँदैछ। विशेष गरेर फोहोर सङ्कलन प्रतियोगिता एउटा महत्त्वपूर्ण कार्यक्रम छ। विशेष गरेर सरसफाइलाई ध्यान दिनुपर्छ भन्ने एउटा सन्देश लुकेको छ यो कार्यक्रममा। हामी यिनै विषयको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
यो सप्ताहव्यापी कार्यक्रम वर्षेनी हुन्छ होइन? यहाँहरूको अहिले यहाँको नेतृत्वमा यो शुक्लागण्डकी जेसिस छ।
हजुर, यो वर्षैपछि हुन्छ।
अहिले पनि एउटा कार्यक्रम सकिसक्नु भएको छ।
हजुर, एउटा कार्यक्रम सकिसक्यो।
के के छन् कार्यक्रमहरू? यहीँबाट यो कार्यक्रम अगाडि बढाउन।
शुक्लागण्डकी जेसिस भन्दा पनि जेसिसको एउटा ब्याकग्राउन्डबाटै जाउँ।
हजुर
जेसिस भनेको चाहिँ यो अन्तर्राष्ट्रिय संस्था हो। यो चाहिँ विशेष गरी 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरूलाई समाजमा एउटा नेतृत्व विकास गर्ने, व्यक्तित्व विकास गर्ने र उद्यमशीलता विकास गर्नका लागि विभिन्न तालिम गोष्ठी मार्फत 40 वर्षसम्म चाहिँ युवाहरूलाई चाहिँ विभिन्न तालिम गोष्ठी दिएर उसलाई परिपक्व बनाउने र 40 वर्षपछि समाजमा सामाजिक काम गर्नका लागि एउटा यो अनुभवी दक्ष चाहिँ नेतृत्व समाजका लागि हस्तान्तरण गर्ने एउटा संस्था हो।
हजुर हजुर।
यो एउटा संस्था भन्दा पनि एउटा अभियान हो, युनिभर्सिटी हो, जहाँ चाहिँ युवाहरू आउँछन्, सिक्छन् र समाजको लागि हस्तान्तरण हुन्छन्।
एउटा पाटो के छ भने हामी कुर्ची पाएपछि छोड्दैनौँ। कहिलेकाहीँ यो कार्यक्रमहरूमा यहाँको यो सन्देश आइरहेको हुन्छ बाहिर होइन?
हो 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 हो
40 वर्षपछि ह्यान्डओभर गर्नै पर्यो होइन, छोड्नु पर्यो यो।
पर्यो।
हजुर
जेसिसको के हुन्छ भन्दाखेरि 1 year 1 post 1 म्यानको कन्सेप्ट हुन्छ।
हजुर
एउटा पदमा एक वर्षभन्दा त्यो व्यक्ति बस्न पाउँदैन र उसले चाहिँ स्वस्फूर्त आफ्नो पद चाहिँ एक वर्षपछि अर्कोलाई हस्तान्तरण गर्नुपर्छ। यो नियम चाहिँ एउटा जेसिसको एकदम महत्त्वपूर्ण यो ट्रान्सफर गर्ने, आफ्नो रेस्पोन्सिबिलिटीलाई ट्रान्सफर गर्ने एउटा माध्यम चाहिँ एकदमै राम्रो छ।
हजुर। तपाईँ पनि अब आएको पनि धेरै समय भइसक्यो, कति चाँडै गयो मेरो कार्यकाल भन्ने लाग्छ कि कहिलेकाहीँ दोहोरिन पाए अर्को वर्ष भन्ने त्यस्तो कहिलेकाहीँ चिन्तन हुन्छ मनमा?
होइन, अब कस्तो छ भन्दा राजनजी, अब कार्यक्रमहरू गर्ने अठोट धेरै छन्, अझै पनि मेरो 3-4 महिनाको समय अझै पनि बाँकी छ।
हजुर
तर अब गएको यो 7-8 महिनाको अवधिमा समाजका लागि सकारात्मक खालको कार्यक्रमहरू गरिसकिएको छ। तर पनि अझै पनि आफ्नो प्लान अफ एक्सनमा भएका कार्यक्रमहरू गर्न बाँकी नै छन्। ती प्लान अफ एक्सनमा भएका कार्यक्रमहरूलाई मैले डिसेम्बरभित्रै सक्ने तरिकाले कार्ययोजना बनाएको छु। र जेसीले विशेष त चारवटा क्षेत्रमा काम गर्छ क्या। एउटा चाहिँ व्यक्तिगत क्षेत्रमा काम गर्छ, एउटा सामुदायिक क्षेत्रमा काम गर्छ, अर्को व्यावसायिक क्षेत्रमा काम गर्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा अवसर क्षेत्रमा काम गर्छ। त्यो मध्येको यो अहिले हामीले सुरुमै उठान गरेको विषयवस्तु जेसी सप्ताह कार्यक्रम चाहिँ यो सामुदायिक अवसर क्षेत्र अन्तर्गतको कार्यक्रम हो।
हजुर
त्यो कार्यक्रम हामीले अहिले गर्दैछौँ, गर्न सुरु गरिरहेका छौँ।
हजुर। यो यसै सन्दर्भमा जेसिसको ब्याकग्राउन्ड र 40 वर्ष कुरा गरिरहँदाखेरि 40 वर्षसम्मको युवा भनेको श्रम गर्ने समय होइन, काम गर्ने समय।
हो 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 हो
हामी सामान्यतया 22, 23 वर्ष, 24 वर्ष, 25 वर्ष बढीमा चाहिँ अध्ययन सकिसकेका हुन्छौँ, या अब त्यो विद्यावारिधि PhD गर्ने भने त त्यो अर्को पाटो भयो होइन।
हो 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 हो
यो एउटा ऊर्जाशील समय, काम गर्नुपर्ने समय छ, अर्को सामाजिक उत्तरदायित्व र समाजमा केही गर्ने भनेर लागिरहनु भएको छ।
सरी।
यो तारतम्य कस्तो हुन्छ यहाँको लगायत यहाँहरूका त्यो टिमको कस्तो छ, अलिकति भनिदिनुहोस् न।
अब नेपालमा करिब करिब 182वटा जेसिसका शाखाहरू छन् नेपालभरि।
हजुर
अब हामी विभिन्न सङ्घ संस्थामा अथवा आफ्नै व्यवसायमा संलग्न छौँ। अब यो काम गर्ने उत्पादनमूलक समय हो, प्रोडक्टिभ टाइम हो, तर पनि हामीले जेसिसको नेटवर्कलाई युज गरेर पनि आफ्नो व्यवसायहरू प्रवर्धन गर्न सक्छौँ। यो बिजनेस सेक्टर अवसर क्षेत्र छ, त्यहाँसँग कनेक्ट गर्न सक्छौँ।
अब यो नेसनल रूपमा, इन्टरनेसनल रूपमा पनि यसलाई कनेक्ट गर्न सकिन्छ। कतिपय साथीहरूले यो नेटवर्कलाई नै युज गरेर आफ्नो चाहिँ व्यावसायिक सफलताहरू हासिल गरेको छ। अब कतिसम्म यसलाई प्रयोग गर्ने भन्ने कुरा हुन्छ। र यो फेलोसिप, साथीभाइहरूको कुराहरू छ, भेटघाट हुने होइन, नेटवर्क बिजनेस गर्ने खालका कुराहरू छन्। यी कुराहरूमा यो जेसिसको यो अभियानले चाहिँ ठुलै साथ दिन्छ। तसर्थ यो उत्पादनमूलक समयमा मान्छेको उत्पादनमूलक उमेर समूह छ, त्यो समूहमा नै सिक्ने, सिकाउने र अनि आफूले आफूलाई पनि सफल बनाउँदै जाने भन्ने हिसाबले जेसिसले चाहिँ अभ्यास गराएको हुन्छ। यो अभ्यास सँगसँगै यो लर्निङ बाई डुइङको कन्सेप्ट छ, यो त्यही कन्सेप्ट चाहिँ जेसिसको यो उसमा चाहिँ युज हुन्छ।
हजुर, प्राय अघि तपाईँले भन्नुभयो 180 82 होइन शाखाहरू, कस्ता साथीहरू भनौँ न, प्राय अब कुनै न कुनै उद्यममा लागेका होलान्, रोजगारीमा लागेका होलान्, सबै त्यो इन्गेज गरेका साथीहरू मात्रै त हुनुहुन्छ होला होइन यो?
हजुर। धेरै जसो साथीहरू व्यवसायतिरै हुनुहुन्छ, व्यवसाय पेसा होइन, कतिपय साथीहरू राजनीतितिर लागेको पनि हुनुहुन्छ। धेरै जसो साथीहरू चाहिँ उद्यमशीलतासँग जोडिएको साथीहरू हुनुहुन्छ। तसर्थ जेसिसमा चाहिँ उद्यमशीलताको विकास गर्ने भन्ने एउटा जुन यसको मुख्य उद्देश्य छ त्यो पनि कनेक्ट भएको कारणले गर्दा जेसिसका साथीहरू धेरै उद्यमी व्यवसायीहरू नै हुनुहुन्छ।
हजुर, यहाँको यो सप्ताहव्यापी कार्यक्रम हामी एकछिनमा प्रवेश गर्छौँ होइन, त्यहाँ महत्त्वपूर्ण छ फोहोर सङ्कलन प्रतियोगिता, फोहोर ल्याए बापत पैसा दिने, त्यो स्थानीय सरकारले गर्नुपर्ने काम यहाँले गर्दै हुनुहुन्छ होइन।
हुन्छ। हो हो
हुन त शुक्लागण्डकी नगरपालिकाले नि यो अभियान अब फोहोरलाई मोहरमा परिणत गर्न चाहिँ अब उपकरणहरू झराइसकेको अवस्था छ होइन, तिनवटा संस्थाको एउटा सामूहिक प्रयास छ।
हो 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 हजुर हजुर
यो सप्ताहव्यापी कार्यक्रम छ, बेला बेलामा अरू सामाजिक उत्तरदायित्व सपोर्ट होइन विभिन्न दिनदुखीहरूमा पनि पुगेको हामी देखिरहेछौँ।
हजुर।
आर्थिक पाटो चाहिँ कसरी जोडिन्छ, यो सपोर्ट चाहिँ के छ, कसरी जुटाउनु भएको छ यहाँ अलिक मलाई यो बिचमा?
यसमा चाहिँ हुनलाई आम जनमानस पनि जेसिस भनेको अन्तर्राष्ट्रिय संस्था हो, क्लब हो, यसलाई चाहिँ विभिन्न किसिमको फन्डिङहरू आउँछ भन्ने खालको कुराहरू पनि होला।
हजुर,
तर पनि जेसिसले नितान्त त्यो कहीँबाट पनि एउटा फन्डिङ आएको हुँदैन कि हामी चाहिँ साथीहरूले आफैले सेल्फ कन्ट्रिब्युट गरेर त्यो हामीले चाहिँ कार्यक्रमहरू गरिरहेको हुन्छौँ। एउटा कार्यक्रम गर्दा कति लागत लाग्छ, त्यो लागत चाहिँ साथीहरूमा डिस्ट्रिब्युट गरेर हामी कलेक्ट गरेका हुन्छौँ।
ए हजुर,
त्यही बेसिसमा चाहिँ हाम्रो कार्यक्रमहरू सञ्चालन गरिरहेका हुन्छौँ। त्यो नै हो।
ए हजुर, अलिकति अब यहाँको कार्यक्रम सप्ताहव्यापी अभियान अस्ति विद्यार्थीलाई केन्द्रित गर्नुभयो, के थियो त्यो कार्यक्रम होइन? जेसिसका कुरा थियो या अरू होइन मोटिभेसनका कुरा थियो कि के थियो, अलिकति भनिदिनुहोस् न।
यो शुक्लागण्डकी जेसिसले यो वर्ष 2025 चाहिँ अब यो सप्ताहव्यापी कार्यक्रममा 7वटा कार्यक्रम गर्नुपर्छ। यो चाहिँ सामुदायिक क्षेत्र अन्तर्गतको कार्यक्रम हो। त्यसमा चाहिँ हामीले 2025 चाहिँ यो उद्घाटनसँगै यो चाहिँ विद्यार्थीसँग जेसिस कार्यक्रम चाहिँ सञ्चालन गरेका थियौँ। यो चाहिँ हामीले यो साथी इन्स्टिच्युटमा हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ, जहाँ जसको संयोजक चाहिँ हाम्रो यो शुक्लागण्डकी जेसिस वर्ष 2025 का कोषाध्यक्ष भीष्म श्रेष्ठ हुनुहुन्थ्यो।
हजुर
यो कार्यक्रमको मुख्य उद्देश्य भनेको के थियो भन्दा अब यो जेसिसमा सदस्य हुने अथवा जेसिसमा आउने चाहिँ एउटा एज ग्रुप भनेको त्यही एसएलसीदेखि प्लस टूसम्मको विद्यार्थीहरूको एज ग्रुप हो, त्यो इन्ट्री लेभल नै त्यहीँबाट हुन्छ। तसर्थ उहाँहरूलाई चाहिँ जेसिसको बारेमा चाहिँ जानकारी गराउने, जेसिसको बेनिफिटको बारेमा जानकारी गराउने, जेसिसले दिने कार्यक्रमहरूको बारेमा जानकारी गराउने उद्देश्यले हामीले चाहिँ त्यो कार्यक्रम गरेका थियौँ। त्यसको चाहिँ मुख्य प्रशिक्षक हाम्रो उद्योग वाणिज्य सङ्घ, जो उद्योग वाणिज्य सङ्घका अध्यक्ष, जो हाम्रो जेसिसका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, समुद्राम श्रेष्ठजीले प्रशिक्षण गर्नुभएको थियो। त्यो कार्यक्रम चाहिँ एकदमै फलदायी र हामीले उत्पादन त्यसले चाहिँ राम्रै खालको म्यासेज दिएको हामीले अनुभूति गरेका छौँ।
हजुर, आज हामीसँग प्रकाश विक शुक्लागण्डकी जेसिसका अध्यक्ष हुनुहुन्छ। 2025को जेसिस सप्ताह र जेसिसले गरेका कामको बारेमा र जेसिसको पृष्ठभूमिको बारेमा हामी चर्चा गरिरहेका छौँ। आउनुहोस्, म कुराकानीलाई जोड्न चाहन्छु। त्यो बाहेक अरू के छन् अब बाँकी 6वटा कार्यक्रमहरू सेड्युलमा छन् होइन?
अब 6वटा कार्यक्रम पहिला पहिला चाहिँ कस्तो थियो भन्दा राजनजी, अब होइन कार्यक्रम चाहिँ अब कस्तो गरिन्थ्यो भन्दा 3 दिनमा हामीले 7वटा कार्यक्रम गरेर सकाउने प्रचलन थियो, त्यसरी गरिन्थ्यो।
पहिला पहिला एउटा दुईवटा तिनवटा गर्ने अनि सप्ताहव्यापी भन्ने। हजुर, ए दिनमै दुईवटा तिनवटा गर्ने। हजुर,
त्यसले मलाई चाहिँ कता कता अलिकति सोच्न बाध्य भएँ भन्दा कुनै पनि कार्यक्रम गरिसकेपछि अलिकति ठ्याक्कै समुदायलाई जुन लक्षित वर्ग छ अथवा राखेको उद्देश्य छ, त्यो उद्देश्य प्राप्तिको लागि हामीले चाहिँ मेहनत गर्नुपर्छ अथवा भरपुर प्लान गर्नुपर्छ भन्ने हिसाबले मैले सोचेँ। र यो कार्यक्रमलाई हामीले चाहिँ यो 7 दिनमा गर्नुपर्ने कार्यक्रमलाई करिब करिब 2 महिना लगाएर कार्यक्रम गर्दै यो कार्यक्रमहरू सम्पन्न गर्दैछौँ।
ए हजुर,
त्यसको भनेको कम्तीमा 1 हप्ता 10 दिन 15 दिनको टाइम ग्यापमा राखेपछि हामी गर्ने कार्यक्रमहरूको पनि प्लानिङ गर्नको लागि सजिलो हुन्छ र कार्यक्रम पनि इफेक्टिभ हुन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम गरेका हौँ। र दोस्रो कार्यक्रमको रूपमा हामीले तीजको भोलिपल्ट चाहिँ हामीले फोहोर सङ्कलन प्रतियोगिता ट्र्यास कलेक्सन कम्पिटिसनको रूपमा हामीले यो नयाँ कन्सेप्टमा एउटा कार्यक्रम गर्दैछौँ। यो क्षेत्रमा अहिलेसम्म नभएको कार्यक्रम हो, जसमा चाहिँ हामीले प्रथम, द्वितीय र तृतीय हुनेलाई हामीले उचित पुरस्कारको पनि व्यवस्था गरेका छौँ। प्रथम हुनेलाई 10,000, द्वितीय हुनेलाई 7,000, तृतीय हुनेलाई 5,000को पुरस्कारको व्यवस्था गरेका छौँ। यो चाहिँ हामीले दुल्यौडाको बिपी चोकबाट खैरिनटारको आर्मी गेट अगाडिसम्म यो कार्यक्रम गर्छौँ र बिहान 7:30 बजेबाट यो कार्यक्रम हुन्छ। र विशेष त यसले चाहिँ फोहोर सङ्कलन अथवा वातावरण संरक्षणका लागि, वातावरणलाई सफा राख्नका लागि हामीले आफैले चाहिँ गर्न त गरिरहेछौँ, तर पनि प्रतिस्पर्धाबाट चाहिँ वातावरण सफा राखौँ है, सफा गर्ने कुरामा भन्ने एउटा म्यासेज दिन र यो सस्टेनेबल डेभलपमेन्ट गोल जुन दिगो विकासका लक्ष्यहरू छन् त्यो लक्ष्यलाई पनि हामीले यो कार्यक्रमबाट कनेक्ट गर्न खोजिरहेका छौँ। त्यसरी चाहिँ यो कार्यक्रम गर्दैछौँ।
यो तिजको भोलिपल्ट छ।
तिजको भोलिपल्ट
अलिकति यहीँ यसमा अलिकति केन्द्रित रहौँ। फोहोर कस्ता किसिमका फोहोर आउने अपेक्षा छ? त्यो प्लास्टिक जन्ने हो कि होइन, या भनौँ न अब यति धेरै घरहरू छन् साइड साइडमा, उनीहरूले बाहिर निकालिदिने हुन् कि, या त्यो किलोको हिसाबले प्रतियोगिता हुन्छ कि कसरी हुन्छ, त्यो केही तपाईँहरूले तयारी गर्नु भएको छ?
हामीले चाहिँ तयारी गरेको जुन फ्रेममा चाहिँ अब तीजको भोलिपल्ट भन्नुको अर्थ किन गरियो भन्दा तीजमा विभिन्न ठाउँमा कार्यक्रमहरू सञ्चालन भएका हुन्छन्, तीजका कार्यक्रमहरू सञ्चालन भएका हुन्छन्।
हजुर हजुर।
त्यो ठाउँमा सामान्य पानीका बोतलदेखि लिएर खाजा खाएका प्लास्टिकका फोहोरहरू भइरहेका हुन्छन्। ती फोहोरहरूलाई हामीले जेसिसले चाहिँ भोलिपल्टै सफा गर्ने एउटा त्यो ठ्याक्कै त्यो समय पनि जुराएर कार्यक्रम गरेका हौँ कि जुरेकै कार्यक्रम हो।
ए जुरेकै हो। हजुर।
तसर्थ हामीले चाहिँ फोहोरलाई भोलिपल्ट नै हामीले चाहिँ यो बजारलाई चाहिँ फोहोरबाट मुक्त गराउनुपर्छ भन्ने हिसाबले त्यो कार्यक्रमको मिति तय गरेका हौँ। र अब यसमा चाहिँ प्लास्टिक जन्य फोहोर र अरू चाहिँ कागज जन्य फोहोरको कुरा गरेका छौँ, जुन सड्ने र नसड्ने फोहोरको कुरा गरेका छौँ। त्यसको वेटेजको बेसिसमा हामीले चाहिँ उहाँ दुईवटा प्लास्टिक दिन्छौँ। समूहमा दुईजना हुन्छन्। यसमा समूह चाहिँ प्री दर्ता गर्नुपर्छ। हामीले यो भदौको 10 गतेसम्म तिजको बेलुका 5 बजीसम्म चाहिँ दर्ता गर्ने समय दिएका छौँ। त्यसमा चाहिँ 5 मिनट के अरे हामीले चाहिँ दुईजना एक समूहमा रहने गरी समूह दर्ता गर्नुपर्छ र एक समूहको हामीले 100 रुपियाँ चाहिँ समूह दर्ता शुल्क राखिएका छौँ।
ए हजुर।
त्यसरी चाहिँ गर्न खोजिरहेका छौँ। अब यसमा चाहिँ त्यही हो, एउटा चाहिँ प्लास्टिक जन्य फोहोर, अर्को चाहिँ नसड्ने फोहोरको रूपमा प्लास्टिक, अब धातुको सामानहरू 5 दिइन्छ।
जस्तो दुईवटा प्लास्टिक 5 किलोको प्लास्टिक दिइन्छ उनीहरूलाई,
उहाँहरूले दुईजनाले मास्क हामी दिन्छौँ, हातमा लगाउने पन्जाहरू दिन्छौँ। जो सुरक्षित साथ चाहिँ यो कार्यक्रमलाई चाहिँ अवतरण गर्ने प्लान दुईजना हुन्छ।
जस एउटा समूहमा दुईजनाले चाहिँ खुरुखुरु लिएर जानु पऱ्यो होइन, फोहोर सङ्कलन गर्दै ब्यारेकसम्म पुग्नु पऱ्यो।
हो, फोहोर सङ्कलन गर्दै जानु पऱ्यो। जसले चाहिँ छोटो समयमा हुनलाई हामीले 45 मिनट चान्चुन समय चाहिँ एलोकेट गर्ने भनेर भनेका छौँ।
हजुर।
अब जसले छोटो समयमा धेरै वेटको चाहिँ फोहोरहरू लिएर जानुहुन्छ, उहाँ गएर वेट गरिन्छ। हाम्रो स्वयंसेवक साथीहरू हुनुहुन्छ, उहाँले वेट गर्नुहुन्छ, नम्बरिङ गरिन्छ। नम्बरको बेसिसमा चाहिँ उहाँलाई चाहिँ प्राइजिङ गर्ने व्यवस्था गर्ने भन्ने योजनामा छ।
जस बाटो वरिपरिका फोहोर भनेर बुझ्नु पऱ्यो होइन, नालीमा झर्नुपर्छ पर्दैन केही छ?
बाटो वरिपरिका फोहोर हो, बाटो नालीमा पनि झर्नु पऱ्यो।
ए हजुर।
अब जस आफूले एक्सेस भएसम्मको फोहोरहरू चाहिँ लाने भन्ने हो।
देखेका फोहोर
अब वातावरण सरसफाइको कुरा गर्दाखेरि अब फोहोरै छोडेर जाने भन्ने कुरा पनि भएन। त्यो भएर त्यसरी चाहिँ गर्ने प्लान गरेका छौँ। त्यो नै हो।
त्यो दिन त्यहीँ खैरिनटार ब्यारेक अगाडि गएर कार्यक्रम समापन गरिने, त्यहीँ पुरस्कृत गरिन्छ, त्यहीँ तौलिन्छ होइन सबैको अगाडि।
समापन हुन्छ, समापन हुन्छ। हजुर, त्यही नै गरिन्छ। हो हो हो। अब यो सङ्कलित फोहोरलाई चाहिँ हामीले यो वातावरण जुन शुक्लागण्डकी नगरपालिकाले वातावरणको एउटा छुट्टै शाखा बनाएको छ, त्यहाँ तल एउटा प्लास्टिक चाहिँ रिसाइकल गर्ने पनि छ।
हजुर।
हामीले रिसाइकललाई चाहिँ त्यो प्लास्टिक जन्य फोहोर चाहिँ बिक्री गरेर त्यहाँबाट पनि केही चाहिँ त्यो फोहोरलाई मोहरमा कन्भर्ट गरेर त्यसपछि त्यहाँबाट प्राइजिङ दिने सकिन्छ कि भन्ने प्लान पनि छ।
ए हजुर।
त्यो अनुसार हामी गर्यौँ।
कति सहभागी होलान्, केही अपेक्षा यहाँले गर्नुभएको छ?
मेरो विचारमा I think आजसम्म विभिन्न साथीहरूसँग कुरा हुँदा, विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधिहरूसँग कुरा हुँदा, विद्यालयहरूलाई पनि मैले पत्रचार गर्ने गरेको छु।
पहिलोचोटि हो।
विद्यालय, यहाँका क्लबहरू, सङ्घ संस्थाहरू, महिला समूहहरू होइन, उद्योग वाणिज्य सङ्घ, त्यस्तै गरेर लायन्स क्लबहरू विभिन्नलाई मैले चाहिँ पत्राचार गरेको छु र हामीले पत्राचार गरेका छौँ। र त्यो पत्राचारबाट मेरो विचारमा 100 टिम चाहिँ मैले एक्सपेक्ट गरेको छु। भनेको 200 जनाको सहभागिता।
100 जना भनेको 200 जनाको सहभागी भनेपछि त फोहोर अभाव हुने जस्तो देखियो नि त है, यहाँ त पाउनै मुस्किल हुने भयो।
फोहोरको अभाव भन्दा पनि कम मुस्किल होला, तर पनि जस मेरो विचारमा 100 टिम चाहिँ दर्ता गराउने मेरो प्लान छ।
ए यसमा सपोर्ट के छ? कसैले केही ए यस्तो कार्यक्रम गर्नुभएछ राम्रो लाग्यो भनेर कोही जोडिन त आएको छैनन्?
यसमा खास मैले साथीहरूलाई एप्रोच पनि गरेको छैन। र दोस्रो कुरा चाहिँ हामीले अरू प्राइभेट संस्थाहरूलाई भन्दा पनि शुक्लागण्डकी नगरपालिकासँगै हामी समन्वय गरेर गर्ने कि भन्ने प्लानमा छौँ। मैले एक हिसाबले यो युवासँग पनि रिलेटेड भएको कार्यक्रम हो र युवा चाहिँ सोसाइटीको लागि पोजिटिभ इम्प्याक्ट दिने एउटा फ्याक्टर हो भन्ने हिसाबले मैले चाहिँ शुक्लागण्डकी नगरपालिकाका उपमेयर राजु विकसँग पनि यो प्रस्ताव पेस गरेको थिएँ। उहाँले पोजिटिभ खालको सिग्नल दिनुभएको छ। सम्भवतः शुक्लागण्डकी नगरपालिकासँग समन्वय भएर युवा लक्षित कार्यक्रमसँग समन्वय गरेर हामी यो कार्यक्रम गर्दैछौँ।
अब यो प्रतियोगितामा सहभागी हुन चाहिँ उमेर समूहको बन्देज त छैन, किनभने 40 वर्ष युवा हो नि त यहाँहरू त होइन।
छैन, छैन, यसमा छैन, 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 त्यो छैन।
अरू के छन् कार्यक्रम अब 30 पछिका कार्यक्रमहरू 11 गतेपछि?
यसपछि हामीले चाहिँ यही भदौकै 17 गते हामीले बालबालिकाहरूको निःशुल्क स्वास्थ्य परीक्षण र सेनिटरी प्याड वितरण कार्यक्रम राखेका छौँ। यो चाहिँ हामीले शुक्लागण्डकी नगरपालिका वडा नम्बर 9 स्थित रहेको तालबेसीमा हामी गर्दैछौँ।
हजुर।
यो कार्यक्रमको संयोजक हाम्रो जेसिसका उपाध्यक्ष प्रेमनारायण अर्याल हुनुहुन्छ। यो हामीले तालबेसी माविमा दिउँसो 3 बजे यो कार्यक्रम गर्दैछौँ। त्यसै गरेर अर्को चाहिँ यो संविधान दिवसको दिन के अरे असोज 3 गते हामीले मैत्रीपूर्ण फुटबल प्रतियोगिता गर्दैछौँ। यसमा चाहिँ हामीले विशेषतः यो बन्धुत्व भावना, जुन जेसिसमा बन्धुत्व भावनाको कुरा आउँछ, जेसिसको आस्थामा त्यो बन्धुत्व भावना विकास गर्नका लागि शुक्लागण्डकी नगरपालिकाका कर्मचारी, उद्योग वाणिज्य सङ्घ, शुक्लागण्डकी जेसिस र नेपाल प्रहरी बोर्डिङ स्कुलसँग समन्वय गरेर हामीले चाहिँ 4वटा टिम सहभागी गराएर हामीले चाहिँ यो मैत्रीपूर्ण फुटबल प्रतियोगिता पनि आयोजना गरेका छौँ। यो नेपाल पुलिस स्कुल बेलचौतारामा गर्ने भन्ने प्लानिङमा हामी छौँ। त्यसको संयोजक हाम्रो कजन श्रेष्ठ हुनुहुन्छ, जुन जेसी कजन श्रेष्ठ हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरेर अर्को चाहिँ हामीले यो असोजको 4 गते शनिबारै सडक दुर्घटना सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्ने भनेको छौँ। यो चाहिँ हामीले ढोरफिर्दी जुन यो पुरा नयाँ पुल कट्ने बित्तिकै चोक आउँछ, तिनतिरको चोक, त्यो विशेष गरी त्यो चुन्डु चोक भनेर चिनिन्छ।
ए हजुर
त्यो चोकमा हामीले चाहिँ यो हाम्रो इलाका प्रहरी कार्यालय बेलचौताराको समन्वय प्राविधिक सहयोगमा त्यो कार्यक्रम गर्दैछौँ। यसको संयोजक पनि हाम्रो सागर लामिछाने, जेसी सागर लामिछाने, जो चाहिँ हाम्रो भिपी उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरेर हामीले 17 गते चाहिँ गाउँफर्क उदय माध्यमिक विद्यालयसँग समन्वय गरेर यो चाहिँ +2 स्तरीय हाजिर जवाफ प्रतियोगिता गर्ने तयारी गरेका छौँ। यसमा हामीले पोहोर पनि हामीले गरेका थियौँ, यो नेपाल प्रहरी बोर्डिङ स्कुलमा गरेका थियौँ, नेपाल पुलिस बोर्डिङ स्कुलमा भने अहिले चाहिँ हामीले गाउँफर्क उदय माध्यमिक विद्यालयमा गर्ने तरिकाले तयारी गरेका छौँ।
हजुर
यसको संयोजक हाम्रो उपाध्यक्ष प्रकाश भूषाल हुनुहुन्छ। त्यस्तै गरेर 15 गते यो कार्तिकको 15 गते जुन एकादशी, हरिबोधन एकादशी पनि छ, एकादशी बजारमा चाहिँ लाई लक्षित गरेर हामीले चाहिँ यो मेडिप्लस हस्पिटल एन्ड ट्रामा सेन्टरको समन्वयमा चाहिँ बृहत निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम गर्दैछौँ। त्यहाँ त्यसको संयोजक हाम्रो महासचिव पनि हुनुहुन्छ, सुशील थापा भुजेल हुनुहुन्छ।
हजुर।
उहाँको संयोजकत्वमा यो कार्यक्रम गर्दैछौँ र यो सबै कार्यक्रमको मूल संयोजक चाहिँ हाम्रो जेसी मदन सिगदेल कार्यकारिणी उपाध्यक्ष हुनुहुन्छ। यसरी चाहिँ हामीले जेसी सप्ताहलाई चाहिँ मनाउने तयारी गरेका छौँ।
यो भनौँ न नेपालीहरूको यो पर्व होइन, अब यो जनपूर्णिमाबाट प्राय सुरु हुन्छ, तिज तपाईँ जोड्नुभयो र अन्तिमतिरको पर्वसम्म लगेर यो जोडिरहनु भएको छ।
हजुर। हो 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 हो
मैले अघि भने खर्चको कुरो आफै उठाएर हो, तर अहिले यहाँ सप्ताहव्यापी 7वटै कार्यक्रम भनौँ न यो 1.5-2 महिनाको पिरियडको अवधिमा छ।
हो हो।
अहिलेको यो खर्च चाहिँ कसरी जुटाइरहनु भएको छ? किनकि सबै यो उठाएर मात्रै त सम्भावना होला जस्तो देखिँदैन, किनभने हाजिर जवाब प्रतियोगितात्मक छ, त्यहाँ पुरस्कृतलाई पनि पैसा दिनुपर्ने छ, अरू होइन व्यवस्थापन खर्च पनि छ, यसैलाई केही केन्द्रित छ?
अब होइन, यसमा चाहिँ हामीले त्यस्तो कसैलाई पनि त्यस्तो आह्वान चाहिँ गरेका छैनौँ। अब विशेष गरी यो जेसिसको बिजनेस सेक्टर अन्तर्गत व्यावसायिक क्षेत्रलाई हामीले चाहिँ इन्डिकेट गरेर व्यावसायिक क्षेत्रलाई हामीले चाहिँ साथमा लिएर व्यावसायिक फर्महरूलाई चाहिँ अब कार्यक्रम गर्ने समयसम्म तयारी गरेर उहाँहरूसँग हामीले चाहिँ ब्यानरहरू चाहिँ स्पोन्सर मागेर प्रोग्रामको स्पोन्सर, मेन स्पोन्सर, को स्पोन्सरको रूपमा लिएर अब खासै ठुलो बजेटको कार्यक्रम त सम्भवतः नहोला होइन। यो सबै कार्यक्रम सकाउँदाखेरि चान्चुन 1-1.5 लाखको कार्यक्रमको चाहिँ तय होला, बजेटमा हामी कार्यक्रम गर्न सकौँ होला। तर अब विभिन्न व्यावसायिक संस्थाहरूसँग पनि हामी सहकार्य गर्छौँ, स्थानीय सरकारसँग सहकार्य गर्छौँ र जेसिसका साथीहरूसँग सहकार्य गरेर हामीले चाहिँ यो कार्यक्रम सफल बनाउने योजना गरेका छौँ।
हजुर, हामी अन्तिममा आइपुगेका छौँ। अब यो शुक्लागण्डकी जेसिसको पनि इतिहास लामै भइसकेको छ होइन, पूर्व अध्यक्षहरूको लिस्ट हेर्ने हो भने सङ्ख्या धेरै छ।
लामो छ। हो, 2003 सालमा स्थापना भएको हो, 22 वर्ष
अब अहिले 25मा छौँ, 22 है वर्षको इतिहास भनेको लामो इतिहास हो।
हो। हो
केही छ तपाईँका पूर्वज होइन जसले स्थापना गर्नुभयो र यहाँसम्म आउनुभयो, अहिलेका सहकर्मी होइन साथीहरूलाई केही सन्देश छ भने राख्न सक्नुहुन्छ?
शुक्लागण्डकी जेसिस 2003 सालमा लेखनाथ जेसिसको मातृत्वमा स्थापित संस्था हो, जसको संस्थापक अध्यक्ष भरतबहादुर खड्का हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ र अन्य पूर्वाध्यक्ष आदरणीय जेसिसका मेरुदण्ड जुन चाहिँ एकदमै ब्याकबोनको रूपमा हामीले लिन्छौँ र उहाँहरूको सल्लाह सुझावलाई अङ्गीकार गर्दै हामीले अहिले यो 2025 को सप्ताह कार्यक्रम मनाउन गइरहेका छौँ। यो 25को सप्ताह कार्यक्रममा सम्पूर्ण अहिले हामी शुक्लागण्डकी जेसिस 50जना सदस्य छौँ। त्यसमध्ये पनि अब 22जना त पूर्वाध्यक्ष भइसक्नु भएको छ। तसर्थ सम्पूर्ण साथीहरूलाई यो जेसिस सप्ताह कार्यक्रममा चाहिँ उपस्थित भएर यो जेसिस सप्ताहलाई एकदमै समाजको लागि पोजिटिभ इम्प्याक्ट दिने खालको प्रोग्रामहरूलाई सजेस्ट गरेर कार्यक्रममा सक्रिय सहभागिता भएर साथ दिन र यो कार्यक्रमलाई सफल बनाउनको लागि सम्पूर्ण पूर्वाध्यक्ष, सम्पूर्ण जेसिसका सदस्यहरू, जेसिसका अरू मेरा बोर्डका पदाधिकारीहरू लगायत मेरा छरछिमेकमा रहनुभएका छिमेकी शाखा भन्ने हुन्छ, छिमेकी शाखाका समकालीनज्यूहरू र सम्पूर्ण त्यहाँका सदस्यज्यूहरूलाई मेरो कार्यक्रममा यो शुक्लागण्डकी जेसिसको कार्यक्रममा सहभागी भएर सफल बनाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, हुन्छ, समय कुराकानी जानकारीको लागि धन्यवाद छ।
Thank you.
यहाँ हुनुहुन्थ्यो जेसी प्रकाश विक, शुक्लागण्डकी जेसिसका अध्यक्ष। विशेष गरी जेसी सप्ताह र जेसिसको पृष्ठभूमि लगायतका सामाजिक कार्यको बारेमा चर्चा गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।